नखुल्दासम्म भने शनिबार हामी पनि रेस्ट गरौँ, हजुरहरूलाई पनि रेस्ट गर्न दिउँ भनेर मात्र है। ल, ए एक्जाम एटेम्प गर्नु भएन, ल ठिक छ। एक्जाम एटेम्प गर्नु भएको छैन भने पनि त्यो एक्जाम चाहिँ हजुरले एप्लिकेसन खोल्नु, एमसिक्यू भन्नेमा जानु। एमसिक्यूमा गइसकेपछि हजुरले हिजोको डेटको फुल सेट एक्जामहरू छ, एक्जाम हो हिजोको फुल सेट दिनु। योभन्दा अगाडि अगाडिको चाहिँ हजुरलाई समय मिलेको बेला, जति बेला समय मिल्छ त्यति बेला चाहिँ दिइराख्नु है। लाइसनको फर्म चाहिँ हाम्रो साउनको माविको भने साउनको लास्टमा खुल्छ। अब हजुरहरूको कार्यतालिका आउँछ। अब कार्यतालिका यही 20-25 भित्रमा कार्यतालिका आइसकेपछि वार्षिक कार्यतालिकामा तोकेको हुन्छ कि लाइसनको फर्म कहिले खुल्छ, परीक्षा कहिले हुन्छ भनेर। र फर्म हजुरहरूको यो कुरामा, यति कुरामा हजुरहरू ढुक्क हुनुहोस् कि फर्म जति ढिलो खुले तापनि हजुरहरूको परीक्षा हुने भनेको माविको कार्तिकमा र निमाविको मङ्सिरमै है। जति ढिलो खुले पनि पोहोर असोजमा खुलेर, पोहोर असोजको 9 गते खुल्यो कि 10 गते फर्म खुलेर पनि असोजमा खुलेको निमाविको फर्मको परीक्षा मङ्सिरमै भएको हो। त्यस कारणले गर्दा हजुरहरूको जति ढिलो फर्म खुले तापनि परीक्षा भने मङ्सिरमै हुन्छ भनेर तयारी गर्नु है। मन्जुजीले पनि एक्जामको बारेमा थाहा भएन भन्नुहुन्छ, एक्जाम एटेम्प गरेको छैन म्याम। किन नगर्नु भएको? अर्को हप्तादेखि हजुरहरू कसले एक्जाम एटेम्प गर्नुभयो मैले सिस्टमबाट हेर्नेछु है, हेरेर हजुरहरूको रिजल्ट पब्लिक गरिदिनेछु पेजमा नै, कसले एटेम्प गर्नुभयो, कसले कसले एटेम्प गर्नु भएन भनेर। एक दिन शनिबार हजुरहरूलाई फुल टाइम दिएको हुन्छौँ कि एक्जाम एटेम्प गर्नको लागि। मात्र 50वटा क्वेसन हो, 50वटा क्वेसन हजुरहरूले 1 घन्टा समय दिएर 1 घन्टामा हजुरहरूले 50वटा क्वेसन एटेम्प गर्न समय हुन्छ। त्यति समयमा पनि हजुरहरूले हिजोदेखि आजसम्म यति बेलासम्म पनि हजुरहरूले एटेम्प गर्नु भएन। ल गरेको भन्नेलाई ल एकदम धेरै धेरै ल बधाई छ, गर्ने मान्छेले गर्नुपर्छ है। एक्जाम भनेको यही क्वेसनहरू नै, यस्तै क्वेसनको प्याटर्नहरू नै हजुरहरूलाई एक्जाममा आउने हो। अहिलेबाट प्र्याक्टिस गर्दै गइसकेपछि अनि हजुरले हिजो एटेम्प गरेको क्वेसनको चाहिँ कुनै क्वेसन कन्फ्युज छ भने यो क्वेसन के होला, कसरी यो एन्सर भयो होला भनेर कमसेकम केही नगरे पनि बुक पल्टाएर त हेर्नुहुन्छ हजुरहरूले एकचोटि। सरले पढाउँदा मात्र क्लासमा बस्ने अनि दिनभरि कहाँ कहाँ, त्यसरी त हुँदैन है कसैको पनि। ल ठिक छ, 54वटा मिलेछ भने पनि धेरै राम्रो, तर 50वटा क्वेसन हुन्छ, 54 कसरी मिल्यो है, मैले नि यो बुझिनँ। विनोदजी गुड इभिनिङ, गुड इभिनिङ। नमराजजी, ला निमाविको फाइनल एक्जाम भनेको मङ्सिरमै हुन्छ, तर हामीले लिने एक्जाम भनेको चाहिँ प्रत्येक हप्ता फुल सेटमा र डेली हामीले 25वटा क्वेसनको प्रत्येक दिन हामीले एक्जाम दिएको हुन्छौँ है। त्यही त मैले नि 50मा 54 कसरी मिल्यो भनेर सोचिराखेको छु। ल 13वटा मिल्नु भनेको पनि राम्रो हो सुरु सुरुमा। अब सर आइसक्नु भएको छ र मैले सरलाई नै दिएको हुन्छु। र क्लासमा जोडिनु भएको छैन भने अब नयाँ स्टुडेन्टहरू हुनुहुन्छ, हाम्रो लाइभबाट हेरिराख्नु भएको छ र हाम्रो जुममा नयाँ हुनुहुन्छ भनेदेखि उहाँहरू अब ढिलो नगरिकन जोडिनु होला। हजुरहरूको आज भन्यो भोलि भन्यो गर्दा गर्दा कोर्स अगाडि गइरहेको हुन्छ, परीक्षा डेट नजिकिसकेको हुन्छ, अनि लास्टमा गएर कोर्स यति धेरै छुट्यो, यति धेरै गइसक्यो, यत्रो अब रिभिजन हुन्न, नयाँ हुँदैन भन्ने क्वेसन अब आउन हुँदैन, किनकि अब ढिलो नगर्नु होला, किनकि हजुरहरूको यही साउनमा भ्याकेन्सी खुल्दैछ माविको र निमाविको भदौमा खुल्दैछ। त्यस कारणले कोही पनि ढिलो नगर्नु होला। फुल कोर्सको लागि मात्र 2500 हो, डिस्काउन्ट गरेर 2000 रहेको छ। र हजुर क्लासमा जोडिनुको लागि र एडमिसन गर्न चाहनुहुन्छ भने 9857084804मा मलाई सम्पर्क गर्नुहोला। र अहिले नै म 7 बजेको क्लास हजुरहरूलाई एप्लिकेसन मार्फत नै जोडिदिनेछु। र अहिलेलाई म सरलाई दिएँ है। सर नमस्कार।
हजुर मिस नमस्ते।
नमस्ते, कति बेला पुग्नु भयो सर?
अघि नै हो मिस।
ए ल ल हुन्छ सर, ल अहिले लास्टमा कुरा गर्छु अब फेरि म।
हस् हस्।
ल हस् सर।
ल नमस्ते नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल आजको यो विशेष सेसनमा welcome, नमस्ते। आराम हुनुहुन्छ सबैजना?
ल, फेरि पनि यो आजको विशेष सेसनमा स्वागत छ। धेरैजना साथीहरू हामीसँग फेसबुक पेजमा पनि जोडिनु सक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट रूपमा यहीँबाट स्वागत गरेँ। ल, welcome, नमस्ते नमस्ते भन्नुभएको छ। ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल, हामी एक नम्बरको प्रश्न छोडेर दुईबाट जान्छौँ है आज। ल, पहिलो प्रश्न रहेको छ, विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? ल हेर्नुहोस् त, कसको हुन्छ होला? ल, कमेन्ट गर्नु होला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल, धेरै साथीहरूको उत्तर एकदमै बेटर आएको छ। कसको भूमिका? विद्यालय व्यवस्थापन समितिको भन्ने धेरै साथीहरूको। ल, विद्यालय र समुदाय बीचको सहसम्बन्ध, किनभने समितिमा त्यही समुदायबाट के गरे हुन्छ? समितिको अध्यक्ष बन्या हुन्छ हैन। त्यही भएर बेटर उत्तर के भयो? ए। ओके, नेक्स्टमा जाउँ। तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिका कम अपेक्षा गरिएको हुन्छ? ल, कुन विषयमा समुदाय वा अभिभावकको भूमिका कम अपेक्षा गरिन्छ? स्थानीय क्षमता र सिपको उपयोग गर्न कि, कक्षा कोठाको शिक्षण सिकाइमा कि, विद्यार्थीको नियमितता कि, सामाजिक परीक्षणमा? कम अपेक्षा भनेपछि त कक्षा कोठामा आएर पढाउने कुरो यो एकदमै कम अपेक्षा गरिन्छ हैन। ल, दोस्रो पनि ठिक छ। क्वेसन नम्बर 4 मा जाउँ। विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू को को हुन्? ल, कक्षा कोठाभित्रको चाहिँ औपचारिक सामाजिक संरचनाको सञ्चार, औपचारिक संरचना भनेपछि विद्यालयभित्र जानु पर्यो। विद्यालयभित्र भनौँ 10 to 4 मा को हुन्छ? 10 to 4 मा शिक्षक विद्यार्थी हुन्छ अनि समुदाय अभिभावक नभएर प्रशासन हुन्छ हैन। शिक्षक विद्यार्थी र प्रशासन। ल, अर्को नेक्स्टमा जाऊँ। शिक्षकको पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तलका मध्ये कुन होला? कुन होला? मागमा आधारित हुन्छ कि निरन्तर चलिरहन्छ कि पेसागत विकास है निश्चित समय अवधिमा सञ्चालन हुन्छ कि कार्यस्थलमै प्राप्त हुन्छ? के होला? मागमा आधारित हुन्छ भन्ने हुँदैन, पेसागत हैन, पेसागत विकास नगर्ने भनेपछि अप्सन ए। ओके, नेक्स्टमा जाउँ। विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित हुन्छ? शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका मध्ये केसँग सम्बन्धित हुन्छ? ल, वृत्ति विकासमा योगदान कि हैन, विद्यालय सिकाइ सङ्गठनको रूपमा विकास कि, विद्यार्थीको सिकाइ उपलब्धिको बढोत्तरी कि, शैक्षिक खोज तथा अनुसन्धान, के होला? ल, धेरै साथीहरूले दिएको उत्तर एकदमै बेटर छ हैन। एक्सन लर्निङ ग्रुप सिकाइ समूहकै प्रभावकारी रूपमा हामी हिजैको क्लासमा पढेका थियौँ। सिकाइ सङ्गठनका रूपमा विकास भएको विद्यालय के हुन्छ? एकअर्कालाई सिकाउने सिक्ने वातावरण भएको हुन्छ। शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलका मध्ये कुन होला? बिसीबासी सनिकासुमा समेटिएन, कुन? बिसीबासी सनिकासुमा। विषयवस्तु विद्यालयको राजनीतिक दिशा निर्माण भन्ने हुँदैन, रणनीतिक यो चाहिँ समेटिँदैन, अरू चाहिँ। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालन ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने? अब दुर्गम र पातलो बस्तीमा ठुला ठुला स्कुलहरू सञ्चालन गर्न नसकेपछि पातलो बस्ती विद्यार्थी पनि कम हुन्छ, शिक्षक पनि कम हुन्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दा आवासीय बनाउने कि बहुकक्षा? बहुकक्षा बनाउने भनेर भनेको छ। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया चाहिन्छ। प्रोसेसिङ, कक्षा कोठा व्यवस्थापन, पर्याप्त शिक्षण सामग्री, उपयुक्त शिक्षण विधि, अनि विद्यालय एकीकरण गर्ने। विद्यालय एकीकरण गर्ने भन्ने त यो प्रोसेसिङमा हुँदैन, हैन? गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? ल हेर्नुहोस् त, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? सिकाइ अनुकूल वातावरण बनाउने कि, साक्षरता सिप प्राप्ति गर्ने कि, शिक्षण सिकाइ क्रियाकलाप कि मापन र पृष्ठपोषण? हो, गुणस्तरीय शिक्षाको नतिजा। नतिजा के हुन्छ? जब राम्रो पढाइ हुन्छ हैन, त्यसबाट चाहिँ नि सिप प्राप्त हुन्छ भने त्यो गुणस्तरीय शिक्षा। सिप नतिजा भनेको छ नि, नतिजा भनेको त पढ्न लेख्न जान्न पर्यो या त चाहिँ सिप प्राप्ति गर्नु पर्यो। ओके, नेक्स्टमा जाउँ। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? ल, अनि कानुनी प्रावधान अनुसार सिकाइ उपलब्धि परीक्षण चाहिँ विद्यालय तहले गर्ने भनिएको छ, स्थानीय तहले होइन, तर अहिलेसम्म शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दै आएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दै आएको अवस्था। शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? ल, क्वेसन नम्बर 12। कार्यमूलक अनुसन्धानले के गर्छ? तत्काल देखिएका समस्या समाधान गर्ने हो, हैन?
कक्षा कोठाका तत्कालीन समस्याहरू समाधान गर्छ। ल, अनि निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तर सुधार गर्नु हो। यसका लागि शिक्षकले तलका मध्ये कुन कार्यमा बढी जोड दिनुपर्छ? ल, निर्माणात्मक मूल्याङ्कन भनेको यो चाहिँ सिकाइ स्तर सुधार गर्नु मुख्य उद्देश्य हो। त्यसका लागि के गर्ने? पटक पटक परीक्षा लिइरहनुपर्छ, प्रशस्त गृह कार्य गर्नुपर्छ, विद्यार्थीको व्यक्तिगत सिकाइका आधारमा सिकाइ अवसर प्रदान गर्नुपर्छ, बालबालिकालाई परियोजना कार्यमा व्यस्त राख्नुपर्छ। के भयो? यो त पक्कै पनि व्यक्तिगत सिकाइका आधारमा सबैलाई सिकाइ अवसरहरू प्रदान गर्नुपर्छ। ल, परीक्षाको नतिजा विश्लेषणको मुख्य उद्देश्य के हो? नतिजा विश्लेषण किन गर्ने? नतिजा विश्लेषणले, ल धेरै महत्त्वपूर्ण प्रश्न छन् है तपाईँहरूका चाहिँ यो एकदमै मिलाउनु पर्ने परीक्षाका लागि उपयोगी प्रश्न छन्। तसर्थ सेयर गर्न चाहिँ नबिराउनु होला। के हो अब नतिजाले त कतिको कठिन स्तर छ हैन, मुख्य भनेको छ, मुख्य त प्रश्न ठिक छ कि छैनन् भन्ने पत्ता लगाउन पर्यो। प्रश्नको कठिनाइ स्तर पत्ता लगाउनु मेन हो। के होला? कुनै समस्याका कारण, प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान। समस्याका कारण, प्रभाव र समाधानका उपायहरूसम्म खोजी गर्ने अनुसन्धान कुन हो? अवश्य पनि सी, घटना अध्ययन है। ल, अनुसन्धान गर्ने सिकाइको कार्यान्वयन गर्ने व्यक्ति एउटै हुने, अनुसन्धान गर्ने र सिकाइको कार्यान्वयन गर्ने व्यक्ति एउटै हुने को हो? पक्कै पनि अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै हुन्छ भने त्यो कार्यमूलक अनुसन्धान हो। 17मा जाउँ। कार्यमूलक अनुसन्धानका मुख्य चरण अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो? मुख्य चरणमा कुन पर्दैन? योजना अवलोकन, प्रतिबिम्बन, परीक्षण। पावर भनेपछि त परीक्षण पर्दैन। PAOR plan act छुटेछ। तलका मध्ये कुन भनाइले मापनको अवधारणालाई स्पष्ट पार्छ? मापन भनेको के हो? निश्चित नियमका आधारमा वस्तुको गुणलाई के गर्ने? सङ्ख्यामा व्यक्त गर्ने हो। यो जानेपछि त हामी अन्त जानै मिलेन हैन। निर्धारित नियमको आधारमा सङ्ख्यामा व्यक्त गर्नु। समालोचनात्मक चिन्तन एबिसी फ्रेमवर्क अन्तर्गत कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलाप गर्दा सुदृढीकरण चरणमा तलका मध्ये कुन चाहिँ क्रियाकलाप गरिन्छ? पहिला उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण। सुदृढीकरणमा के गर्ने भन्दा व्यक्तिहरूका व्यक्तिगत प्रतिक्रियाहरू लिने हैन। उनीहरूले के के कति सिके सिकेनन्, के छ विषयवस्तु कति प्रष्ट भए, ओके। शिक्षाविद जोन डिवेले गरेर सिक्ने लर्निङ बाई डुइङ सिद्धान्तमा आधारित रही विद्यार्थीलाई निर्धारित समयभित्र आवश्यक पर्ने क्रियाकलाप पुरा गर्न लगाई त्यस सम्बन्धी आवश्यक ज्ञान, धारणा र व्यवहारका कुराहरू विद्यार्थी स्वयंले सिक्ने प्रक्रियालाई के भनिन्छ? विद्यार्थी स्वयंले सिक्ने प्रक्रिया पक्कै पनि प्रयोग गर्ने लर्निङ बाई डुइङ छ कि यहाँ व्यक्तिगत अध्ययन होइन, अध्ययन होइन, यो चाहिँ के गरिएको छ? लर्निङ बाई डुइङ गर्ने भनेपछि प्रयोग गर्नु पर्यो, आफैले प्रयोग गर्ने, हेर्ने ठिक छ कि छैन, प्रयोग विधि। शिक्षा ऐन 2028 ले तलका मध्ये कुन कार्यका लागि नेपाल शिक्षक महासङ्घको व्यवस्था गरेको छ? शिक्षक महासङ्घ रहनेछ एउटा, के को लागि भन्दा सामुदायिक विद्यालयका शिक्षकहरूको पेसागत हक हितको सम्बन्धमा कार्य गर्न। ल, शिक्षणमा सूचना तथा सञ्चार प्रविधि प्रयोगको मूल उद्देश्य तलका मध्ये के हो? किन सूचना र सञ्चार प्रविधिको प्रयोग गरिन्छ? एउटै हो, के हो? ओके, ठिक छ। 23मा जाउँ। ल, के रहेछ? शिक्षामा गरिने अनुसन्धान प्राप्तिलाई सामान्यीकरण गर्न उपयुक्त तलका मध्ये कुन चाहिँ हो? शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई भनेपछि त अवश्य पनि यो अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त के हुन्छ? ओके। ल, नेक्स्टमा जाउँ। शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि हैन विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना र तथ्याङ्कहरूलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधि। डाटालाई निचोडमा पुग्न भन्दा पहिला विभिन्न तथ्यहरूसँग भिडाएर निचोडमा पुगिन्छ भने त्यसलाई ट्रायङ्गुलेसन भनिन्छ। जोड घटाउ गुणान भाग तथा विभिन्न चार्ट र ग्राफहरूले सिकाइलाई सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटरमा प्रयोग गर्नुहुन्छ? प्रोग्राम, कुन प्रोग्राम, कम्प्युटर प्रोग्राम प्रयोग गर्ने? यसको लागि त पक्कै पनि माइक्रोसफ्ट एक्सेल नै प्रयोग गरिन्छ। तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? ल हेर्नुहोस् त, वेब ब्राउजर कुन होइन? युट्युब होइन, Mozilla, Chrome, internet explorer. यो त पक्कै पनि युट्युब एउटा एप्स हो। वेब ब्राउजर भनेको खोज्ने, सर्च गर्ने कुरा, सर्च बार होइन। Which of the following device uses positional notational to चाहिँ represent to decimal number? Represent decimal number को लागि के प्रयोग गरिन्छ? ढुक्कै पनि यो त अब पहिला चाहिँ एबाकस। तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? कुन चाहिँ ज्यामितीय आकार समूहमा मिल्दैन? आयत, त्रिभुज, वर्ग, वृत्त। आयत, त्रिभुज, वर्ग नभएर वृत्त मिलेन हैन। यो राउन्ड भयो, अरू चारपाटे भए, अरूमा कोण छ, यसमा छैन। तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50% घटाउँदा 50% नै बाँकी रहन्छ? कुनबाट होला? पक्कै पनि 200बाट हैन। 50% भनेको 100 भयो 200को, फेरि 50 घटाउँदा कोही कोही प्रश्न दोहोरिया छन्। तल दिएका मध्ये कुन चाहिँमा शब्दहरूको क्रम उपयुक्त छ? कुनमा होला? अब पहिला पुष्क आउने भयो, पुष्कै आउने भयो, क क भएपछि र र ल पछि बल्ल पुष्पक हुने भयो। 8 3 7 हो है यो। 7बाट बन्ने सबभन्दा ठुलो र सानोको चाहिँ फरक कति बन्छ? 495 बन्छ। शैक्षिक नेतृत्वका प्रमुख तीन आयामहरू के के हुन्? मोरल मोरल हुन्छ हैन, इथिकल एन्ड कल्चरल डाइमेन्सन भनेपछि अप्सन बी। नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? नागरिक बडापत्र राख्दाखेरि सुरुमा के उल्लेख गर्ने, के गर्ने भने यो कार्यालयबाट त्यहाँबाट प्राप्त हुने सेवा र त्यसको प्रकृति, सेवा र प्रकृतिको बारेमा उल्लेख गर्नु पर्यो। कक्षा शिक्षकद्वारा विद्यार्थीहरूमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? आत्मचिन्तन, आत्ममूल्याङ्कन अनि स्वव्यवस्थापन। हो, सिकाइ क्रियाकलाप छनौट गर्दा प्रदर्शन गर्न लगाएर है। समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनको मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? कुन कुरा जोड दिन्छ? समावेशी र प्रभावकारी कक्षा कोठा। प्रभावकारी कक्षा कोठाले सबै सामाजिक, सांस्कृतिक, भाषिक विविधताको व्यवस्थापन गर्छ, यी कुरामा जोड दिन्छ हैन। सामाजिक, सांस्कृतिक, भाषिक। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा प्राथमिकता प्राप्त न्यूनतम सक्षमताहरू कतिवटा? विषयवस्तु एवं क्षेत्र 25वटा, त्यसमध्ये चाहिँ 5वटा के हो? प्राथमिकता प्राप्त। न्यूनतम सक्षमता सूचक 25वटा छन्। तल दिएका परीक्षणहरूमध्ये कुन चाहिँ परीक्षण अन्तर्वार्ता, अवलोकन, लिखित परीक्षा तथा प्रमाणित परीक्षा जस्ता बहुप्रविधिमा आधारित हुन्छ भनेपछि विद्यार्थीको कौशल भनेको पढाउने प्रवीणता नभएर उपलब्धि, एचिभमेन्ट टेस्ट। तलका मध्ये कुन संयन्त्र जीवन पर्यन्त शिक्षाको प्रमुख संयन्त्रका रूपमा स्थापना भएको हो? जीवन पर्यन्त, ल हेर्नुहोस् त, सामुदायिक सिकाइ केन्द्र, गैर सरकारी संस्था, सामुदायिक सूचना केन्द्र, विद्यालय। विद्यालय त के हुन्छ? निश्चित समयसम्म सञ्चालन हुन्छ। अब प्रौढ शिक्षाहरू, साक्षरता शिक्षा चलाउने यो सामुदायिक सिकाइ केन्द्र, त्यही भएर यो के हुन्छ? जीवन पर्यन्त शिक्षाको। लैङ्गिकता, जेन्डर भनेको के हो? लिङ्गले महिला र पुरुष प्राकृतिक रूपमा छुट्टिने कुरा गर्छ भने जेन्डरले चाहिँ समाजले छुट्याएको, समाजले महिला र पुरुषलाई विभाजन गरेको अवधारणा। त्यही भएर यसले केलाई जनाउँछ? सामाजिक अवधारणालाई जनाउँछ। अनि शिक्षामा सूचना तथा सञ्चार प्रविधिको गुरु योजना सन् 2013-17 ले तयार गरेका प्राथमिकताका क्षेत्रहरूमा नपर्ने, गुरु योजनाले तयार पारेका प्राथमिकताका क्षेत्रमा नपर्ने के के हो भन्दा सबै माध्यम कम्प्युटर, यो प्रयोगशाला, डिजिटल मानवीय विकास गर्ने यो हो, संरचना तयार गर्ने भन्ने गुरु योजनामा परेको होइन। नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको व्यवस्था गर्नुको मुख्य उद्देश्यमा नपर्ने तलका मध्ये कुन हो? व्यावसायिक शिक्षा तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको व्यवस्था गर्नुको मुख्य उद्देश्यमा नपर्ने। यसले विदेश जाने जनशक्ति बनाउने भन्ने होइन, होइन। दिगो विकासको लक्ष्य नम्बर 4 सन् 2030 सम्ममा प्राथमिक तह पुरा गर्ने दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? कति प्रतिशत भन्दा 99.5%। शिक्षा ऐन 2028 ले गरेको व्यवस्था अनुसार छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा कुन हो? हैन? ल, विशेष प्रकार र निश्चित माध्यम भनेपछि त पक्कै पनि अब तपाईँले विशेष शिक्षा हो भन्ने कुरा बुझ्नुभयो। कुनै खास उद्देश्य प्राप्तिका लागि प्रयोग गरिएका सामग्री, विधि, सिद्धान्त तथा विचार धाराहरूको गुण दोष छुट्याई विवेचना गर्ने क्षमताको विकास। संज्ञानात्मक क्षेत्रको कुन गुण दोष छुट्याएर त्यसको चाहिँ के गर्ने? विवेचना गर्ने। भनेपछि त संश्लेषण गर्ने कि विश्लेषण? गुण दोष छुट्याउने भनेपछि त्यसको विश्लेषण गर्ने, हैन? उत्तर बाल्यावस्थाका बालबालिकाको विशेषतामा नपर्ने तलका मध्ये कुन विशेषता हो? उत्तर बाल्यावस्थाका विशेषतामा खुसीको उमेर हो, सृजनात्मक उमेर हो, आफ्ना बारेमा स्वनिर्णय, आफ्नो निर्णय आफै गर्न त यहाँ त सक्दैनन्। नपर्ने विशेषता यही नै हो। शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान टिप निर्माण र कार्यान्वयन गरी जवाबदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? ल हेर्नुहोस् त, स्थानीय शिक्षा अधिकारी कि योजना अधिकृत कि प्रधानाध्यापक कि शिक्षक? शिक्षण सुधार योजना भनेको पढाउने योजना, पढाउने योजना तयार पार्ने काम जहिले पनि कसको हुन्छ? टिप, यो चाहिँ शिक्षकको हुन्छ, प्रको होइन, शिक्षकको। आफ्नो विषय सुधार योजना त शिक्षकले बनाउनु पर्यो नि। पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु कोर्स पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन चाहिँ हो? पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गरेर कसले रहेछ? पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा कोर्स पुरा गर्न त शैक्षणिक योजनाले महत्त्वपूर्ण भूमिका खेल्छ। कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? कुनले होला सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने? विद्यार्थीको व्यक्तिगत भिन्नतालाई स्वीकार्ने, यो त पर्यो नि व्यक्तिगत भिन्नता, सामाजिक वातावरण। विद्यार्थी क्षमता अनुसारको समूह निर्माण गर्ने, व्यक्तिगत भिन्नतालाई आधारले मात्र कक्षा सहभागिता फरक नपर्ने व्यवस्था गर्ने, सबै विद्यार्थीहरूलाई सहभागी हुने र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने। कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापनमा यो परेन। डी।
जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? ल, जीवन निर्वाहका लागि ज्ञान, सिप, धारणा सबै व्यक्तिलाई के हो? हामी सबैलाई समेटिने पाठ्यक्रम भनेको अहिलेको मावि तहको होइन। त्यही भएर के हुन पर्यो? यो मुख्य पाठ्यक्रम, कोर करिकुलम हैन, आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित हुन्छ। विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? विद्यालय स्तरको पाठ्यपुस्तक तयार गर्ने, हामीले पाठ्यपुस्तक तयार गर्दैछौँ भने हामीले आधार मान्ने कुरा कहाँ के हुन्छ? प्रारूप चाहिँ नभएर प्रारूप चाहिँ पाठ्यक्रम बनाउँदा पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक बनाइन्छ। त्यही भएर अरू हामीले हेर्ने कुरै भएन, करिकुलम हेर्ने हो सिधै। पाठ्यपुस्तक बनाउनु त हामीले करिकुलम हेर्ने हो। ल ल, 50वटा चाहिँ यो क्वेसन, मिक्स क्वेसन तपाईँका लागि रहे। कति मिले? लगभग 30, 35, 40, 43। सन्तुष्ट हुनुहुन्छ? 26 मिल्यो। ओके, 35, 32, 31, 24, 26, 40, ल 25, ल धेरै साथीहरूको 28 मात्र परिमायाजी। ल यतिको प्रश्नमा अलि धेरै मिल्न पर्ने पुराना साथीहरूको, नयाँको चाहिँ ठिकै हो। तपाईँ कुनै कुनै चाहिँ दोहोरिया छ है। तपाईँको चाहिँ नि मेमोरी टेस्ट गरौँ भनेको के र गर्दा पनि 20, 22, 24 मिल्यो भन्नुहुन्छ। ल ल, आज शनिबार हाम्रो शनिबारका यो क्वेसनहरू, आइतबार यही क्वेसनहरू हुन्छ। आज अर्को क्लास हुँदैन है। ल, अन्य जानकारीको लागि म टेक्निकल टिममा मिसलाई हस्तान्तरण गर्छु। तपाईँहरू भोलिको 7 बजे क्वेसन एन्सर र 7:30 बजे रेगुलर सेसनमा धेरैजना जोडिनु होला। हस् त।
ल हुन्छ, धेरै धेरै धन्यवाद विष्णु सर। अनि फेरि पनि स्वागत छ हाम्रो जति पनि लाइभमा अनि हाम्रो जुममा हुनुहुन्छ उहाँहरू सबैलाई फेरि पनि मैले स्वागत गरिसकेँ। आज भने हाम्रो क्लास 7 बजेको चाहिँ हुँदैन है। किन भन्दाखेरि शनिबार चाहिँ हाम्रो जति परीक्षा भएको थियो नि यो फुल सेटमा हो, त्यसैको फिडब्याक भएको हो अहिले। अनि भोलिदेखि भने हजुरहरूको नियमित सेसन 7 बजेदेखि 7:30 बजेसम्म बस्नु हो त, 7:30 बजेदेखि 8:30 बजेसम्म भने रेगुलर क्लास नै हुन्छ। के भन्नुभएको छ ल हेरौँ है। ल ठिक छ, ठिक छ। ल अब हजुरहरू हाम्रो लाइभमा धेरैजना हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ अनि हामीलाई जुन ठाउँदेखि हेरिराख्नु भएको छ हजुरहरूले, अब अनलाइन मात्र होइन फिजिकलै आउन सम्भव छ भने, फिजिकल आउन चाहनुहुन्छ भने पनि हाम्रो फिजिकल क्लास चलिरहेको छ बुटवल मिलन चोकमा। हजुरहरू फिजिकल आउन पनि सक्नुहुन्छ र अनलाइनमा पनि जोडिनु भएको छैन भन्ने साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ अनलाइनमा पनि जोडिन सक्नुहुनेछ। अनलाइनको लागि मात्र 2000 छ हजुरहरूको लागि, परीक्षासम्मकै लागि। छुटेको क्लास हजुरहरूको भिडियो भन्नेमा फोल्डरमा गएर हेर्नुहोस्, भिडियो भन्ने फोल्डरमा आएको हुन्छ। यो अब्जेक्टिभको यो क्वेसन एन्सर सेसनको छुटेको भनेदेखि भिडियोमा आज आउँदैन, त्यसको चाहिँ 1-2 दिन लाग्छ। हाम्रै रेगुलर क्लासको भने हामी प्रत्येक दिन अपलोड गरिदिइसकेको हुन्छौँ। हामी बुटवल मिलन चोक है, यदि हजुरहरू फिजिकल रूपमै पढ्न चाहनुहुन्छ, फिजिकल रूपमै आएर पढ्नुहुन्छ भने चाहिँ हाम्रो बुटवल मिलन चोकमा आइसकेको छ। एकदम त्यत्रो मिलेको त एकदम राम्रो छ। फेसबुक पेजमा कसरी जोडिने भन्नुभएको छ। फेसबुक पेजमा चाहिँ हजुरले हाम्रो पेजलाई फलो गरेर जोडिनु होला।
तर क्लास हाम्रो फेसबुक पेजबाट हुँदैन, हाम्रो क्लास भनेको मोबाइल एप्लिकेसनबाट हुन्छ, जुन कि हजुरहरू एडमिसन भइसकेपछि आइडी पासवर्ड हामी दिएर हजुरहरूलाई क्लासमा जोड्ने हो। अब अर्को क्लास हुँदैन शनिबार भने हाम्रो अर्को क्लास हुँदैन है। शनिबार हाम्रो मात्र एउटा क्लास हुन्छ, 7 बजीदेखि 8 बजीसम्म प्रश्नोत्तर कक्षा। अनि भोलिदेखि हजुरहरूको अर्को क्लास पनि हुन्छ। नमस्ते नमस्ते विशालजी। हजुरहरूको निमाविको एक्जाम भनेको चाहिँ आयोगको एक्जाम भदौको लास्ट या असोजको पहिलो हप्तातिर हुन्छ। अनि लाइसनको भने चाहिँ मङ्सिरमै हुन्छ है। यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला। हामीले हजुरहरूलाई प्रत्येक दिन क्लासमा जानकारी गराइरहेको छौँ, कसैले पनि नबिर्सिनु होला। नोटिसहरू त हजुरले क्लासमा पनि पाइहाल्नुहुन्छ नि त जमुनाजी, क्लासमा पाइराख्नु भएको छ। अनि हाम्रो पेजहरूमा अलरेडी पाउनुहुन्छ। क्लासमा सबै नोटिसहरू सरहरूले भ्याकेन्सी खुलेको, परीक्षा डेट सकिन लागेको सबै नोटिसहरू दिनुहुन्छ। परीक्षा चाहिँ हाम्रो एमसिक्यू एक्जाममा गएर हेर्नु त, एमसिक्यू एक्जाममा जानु। अनि हिजोको हाम्रो जुन हिजो डेट कति गते थियो, हिजोको डेट हेर्नु त, हिजोको डेटमा जानुभयो भने हजुरले पाउनुहुन्छ। र बुकबाट होइन, फर्स्ट पेपरको जहाँसम्म भदौको लास्ट या असोजको पहिलो हप्तामा हुन्छ है। अनि हाम्रो जति पनि हाम्रो लाइभमा हुनुहुन्छ उहाँ साथीहरू फिजिकलै आउनुहुन्छ भने पनि फिजिकल आउन सक्नुहुनेछ र अनलाइन क्लास नै आउनुहुन्छ भने पनि अनलाइन क्लास आउन सक्नुहुन्छ। टिएससीको कमान्डो क्लास भने अहिले सुरु भएको छैन। यदि टिएससीको अनलाइन कमान्डो क्लास सुरु भयो भने चाहिँ सबै एडमिसन गरेर जोडिनु पर्ने हुन्छ है। टिएससीको कमान्डो क्लास हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यही भएर अहिले चाहिँ ढुक्कै भएर नबस्नु है। आजको त क्लासै सकिएको छैन, म क्लासमै बोलिरहेको छु, अनि कसरी आउँछ आजको भिडियो? आजको त क्लासमा जडिएर रेगुलर पढ्नु पर्यो नि, अनि अहिले यति छिटो कहाँबाट आउँछ? म क्लासमा बोलिरहेको छु सरस्वतीजी। ल अरू केही समस्या छ भन्नुहोस् त। तिरासको क्लास अब एकैचोटि 83 को लागि हुने हो, 82 को लागि लगभग सब सकिसकेको छ, तर पुरानो कोर्स अब सकिन लागिसकेको छ। 83 को भने नयाँ सुरु हुने है। हजुर हजुर, मर्निङमा क्लास हुन्छ है, मर्निङमा क्लास हुन्छ, तर फिजिकल क्लास हुन्छ, अनलाइन क्लास हुँदैन है। बिहानमा हजुरहरू क्लासमै आएर भौतिक क्लास पढ्ने हो भने बिहानमा हुन्छ, अनलाइन क्लास बिहानमा हुँदैन। बिहानमा हाम्रो फिजिकल क्लास हुन्छ, बेलुकामा हुन्छ अनलाइन क्लास। ल अब एडमिसन नभएको साथीहरूले म्यासेज गर्नु होला र एडमिसन भएर रेगुलर जोडिनु होला। भोलिदेखि रेगुलर क्लास नै हुन्छ र अरू साथीहरूले चाहिँ राम्रोसँग पढ्नु होला। आजको लागि हामी यति नै गर्नेछौँ। गुड नाइट, शुभरात्रि।